विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, स्वागत छ नीति बहसमा। आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। आज हामीले कुरा गर्ने विषय छ नेपालको राजनीतिक परिवर्तन, सरकार परिवर्तन र कुरा छ व्यवस्था परिवर्तनको पनि। यसमा आन्तरिक तत्त्वहरूको भूमिका के छ र बाह्य शक्तिहरूको भूमिका के छ, हामी यही सेरोफेरोमा आज कुराकानी गर्छौँ। स्वागत गरौँ अतिथिलाई। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम मैले मेरो कुराकानीलाई चाहिँ कहाँबाट थालनी गरेँ भने अहिलेको यो पछिल्लो गठबन्धन परिवर्तन भनौँ न, त्यो पनि सत्ता केन्द्रित गठबन्धन परिवर्तन, यसको एनाटोमी मर्फोलोजीलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र कसरी बुझाउनुहुन्छ?
होइन, एउटा कुरा त के बुझ्यो भने यो सत्ता परिवर्तन त एउटा त व्यक्तिको नेताको महत्वाकांक्षाले पनि हुन्छ, दोस्रो यसमा भुटानी शरणार्थी या विभिन्न करप्सनहरूको जुन कुरा छ, तेस्रो यसको मेन कुरा जुन बाह्य पाटो, किनकि हाम्रो देशमा जहिले पनि सरकार परिवर्तन या राजनीतिक परिवर्तन आन्तरिक कारण पनि छ र बाह्य कारण पनि छ। मैले पार्लियामेन्टमै भनिदिएको थिएँ जुन प्रचण्डजी विश्वास मत लिँदाखेरि मैले भनेको थिएँ कि हाम्रो देशमा आन्तरिक कारण बाह्य कारणले हुन्छ र आन्तरिक कारणको पनि खोजी हुनुपर्छ, बाह्य कारणको पनि खोजी हुनुपर्छ।
म जस्तो अब आन्तरिक कुरा त सबैलाई थाहा नै छ, त्यसमा धेरै यहाँले भन्नुभएको भ्रष्टाचारको प्रकरणमा नक्कली भुटानी शरणार्थी र गिरिबन्धु भनेर एउटा चाहिँ भाष्य नै निर्माण भयो।
हजुर
यो सरकारको यो गठबन्धनको गठजोडै नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको गठबन्धन भनेर चाहिँ एउटा आम सञ्चार माध्यममा र यो सामाजिक सञ्जालमा एउटा ट्रोलै भयो होइन।
हजुर
त्यो त सबैले बुझेका कुरा भए। अब त्योभन्दा बाहेक अलिकति मलाई बाह्य कारणमा चाहिँ धेरै मानिसको चासो भएको विषय के छ भने बाह्य शक्तिको रूपमा चाहिँ एउटा राजनीतिक शक्तिले भूमिका निर्वाह गर्छ। अर्को चाहिँ जस्तो हामी यो जियोपोलिटिकल भू राजनीतिक प्रभावमा छौँ नि, यसमा चाहिँ अलिक बढी खुफियाहरू छ नि, त्यसमा अलि इन्टेलिजेन्स भनौँ, अब त्यसका खुफियाका तहहरू छन् होइन।
हजुर हो हो।
अलिकति प्रश्न पारिदिनुहोस् न, अहिलेको कुन कुन शक्ति केन्द्रले चाहिँ धेरै यो सत्ता परिवर्तनमा चाहिँ भूमिका निर्वाह गर्यो?
यो सत्ता परिवर्तनमा पश्चिमाहरूको मेजर भूमिका छ। पश्चिमामा पनि लिड रोल जहिले पनि अमेरिकनको हुन्छ र सहायक रोल हुन्छ युरोपियनको। युरोपियन अमेरिकनलाई अलग दुईटा बास्केटमा राख्न मिल्दैन, किनकि साना साना कुरा जुन फरेन पोलिसीको इम्प्लिमेन्टेसनको अथवा सोसाइटीलाई कसरी इन्फ्लुएन्समा राख्ने त्यो कुरा युरोपियनले गर्छ, तर हार्ड पावर हार्ड पोलिसीको कुरा अमेरिकनले गर्छ। अमेरिकन जहिले पनि America is the hard power, किनकि पावरको परिभाषामा के हुन्छ भने soft power hard power. Hard power सिधै हान्छ, सफ्ट पावर निडलिङ गर्छ, तपाईँलाई घोच्छ, सियो घोचे जस्तै तपाईँलाई
पुवाल पार्छ अनि हार्ड पावरले इन्टरभेन्सन गर्छ
निमोट्छ जसरी हुन्छ नि कसैको कान निमोट्ने बच्चामा हामी स्कुलहरूमा पढ्दाखेरि हुन्थ्यो अथवा यो पाखुरा निमोट्ने, त्यस्तो निमोट्ने काम गर्छ। तर हार्ड पावरले सिद्धाउने काम गर्छ, किनकि ऊ आफ्नो एक्जिस्टेन्स कायम गर्नको लागि पनि हार्ड पावर जहिले पनि ब्रुटली आउँछ, अफेन्सिभ आउँछ, डिफेन्सिभ हुँदैन। अनि हार्ड पावरको नेचर नै त्यस्तै हुन्छ। अब यहाँ तपाईँलाई बताउँछु कि नेपाल इन्डो पेसिफिक र बिआरआईको मारमा फँसिया छ। यहाँ इन्डियन चाइनाको गेमभन्दा पनि बिआरआई र एमसिसी या अर्को तरिकाले इन्डो पेसिफिक भनौँ या बिआरआई भनौँ, त्यसमा तानातानमा छ। जसरी प्रचण्डजीको सरकार सङ्ख्यामा कम भए पनि उहाँको दुईटा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री, बिहान उठ्दाखेरि बिआरआई, दिउँसो खाँदा पनि बिआरआई, सुत्दाखेरि पनि बिआरआई भन्नुहुन्थ्यो। बिआरआई गर्छु गर्छु। क्याबिनेटबाट पनि सैद्धान्तिक सहमति भइसकेको थियो, मात्र स्पेसिफिक प्रोजेक्ट साइन किन भएन भने the terms of reference मिलेन।
भइसक्यो।
टर्म्स अफ खास गरी इन्ट्रेस्टको रेट, किनकि नेपालको माग के थियो कि जुन वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ यिनीहरूको जुन रेट छ त्यो रेटमा दिउँ। दोस्रो कुरा के भने काङ्ग्रेसलाई किन सरकारमा अमेरिकनले धकेल्यो, किन काङ्ग्रेसको बटम लाइन छ कि बिआरआई लिनु हुँदैन, किन काङ्ग्रेसले यस्तो कन्डिसन राखेको छ कि बिआरआई आउँदै आउँदैन। किन के भन्छ, बिआरआई लिन्छु तर ग्रान्टमा लिन्छु, हामी लोन लिँदैन।
र बीआरआईमा के हुन्छ, 2018 पछि त्यहाँको चाइनिजको आफ्नो टर्म्स अफ रेफरेन्स के छ कि त्यहाँ ग्रान्ट दिँदैन, बीआरआईको तहत ग्रान्ट छैन, एउटा क्लियर बुझौँ। र तपाईँले देख्नुभयो होला कि त्यहाँको फरेन मिनिस्टर त्यहाँको अन्यको एकदम प्रचण्डको सरकार बन्ने बित्तिकै ओहोरदोहोर बढिसकेको थियो, माने प्रचण्ड एमाले र माओवादीको सरकार भनौँ न, किनकि एउटा त आइडियोलोजिकल के छ भने चाइनिजका कि यहाँ नेपाल लेफ्टको डोमिनेन्समा रहोस्, लेफ्टको लिडरसिपमा सरकार रहोस्, लेफ्टको लिडरसिपमा यहाँको पोलिटिक्स रहोस्।
बढिया।
त्यो इन्डियन अमेरिकनको एउटा मिनिमम बटरमेन्ट के छ भने लेफ्ट युनिटी नहोस्, यसरी हेर्नु। त्यसमा फेरि इन्डियन अमेरिकन एक छ कि त्यसमा काङ्ग्रेस जसरी पनि सरकारमा घुसेको रहेछ, किनकि इन्डियन अमेरिकनको सबभन्दा बढी प्रभाव काङ्ग्रेसमा छ, लिडरसिपमा, त्यहाँ ऱ्याङ्कमा।
इन्डियन भन्दा नि अमेरिकनको हो कि
अमेरिकनको नि, र अमेरिकनको प्रभाव त सबभन्दा बढी युएमएलमा छ, एनजिओको कारणले।
एनजिओजहरू
म्याक्सिमम एनजिओ जे देशको 90% एनजिओ एमालेसँग छ, एमालेको शुभचिन्तक या नेतासँग छ, दुई क्याटेगोरीको छन्।
एमालेसँग छ,
एउटा एफिलिएटेड शुभचिन्तक भयो, वेलविसर भयो, जो एमालेको लागि काम गर्छ, लबिङ गर्छ, एजेन्डा बनाउँछन्,
एजेन्डा बनाउँछ, तल्लो ग्रासरुटमा लान्छ,
लान्छन्। अर्को जो लिडरसिप छ उसको पोलिटिकल खर्च त्यही एनजिओबाट चलिराखेको हुन्छ, एउटा यथार्थ हो। अनि तुलनात्मक रूपले काङ्ग्रेसभन्दा एमालेको, तर अहिलेको एक्जिस्टिङ लिडरसिप यदि काङ्ग्रेसको भन्नुहुन्छ त्यो पनि प्रो अमेरिकन हो, प्रो वेस्ट हो। तपाईँ शेरबहादुरजी चाइना गएको तपाईँ सुन्नुभयो होला त? म त सुनेको छैन।
होइन, प्रकाश महत त्यही देखिन्छन् होइन, जस्तो ज्ञानेन्द्र बहादुर कार्की त्यही देखिन्छन् छन् नि।
त्यसै कारणले तपाईँले देख्नुभयो होला कि योभन्दा पहिला पनि काङ्ग्रेस माओवादीको बाहिर जे भए पनि बीआरआईको झगडामा हट्यो, अहिले एमसिसीको झगडामा हट्यो।
जस्तो तर ठ्याक्कै यो विषयमा एमसिसी चाहिँ हामीले हेऱ्यौँ भने नि, जस्तो हेर्दा एमसिसीको चाहिँ मतियार भनेर कङ्ग्रेसलाई एउटा चार्ज लाग्ने, तर पास चाहिँ फेरि लेफ्टहरूले गरे नि त संसदमा होइन,
मैले तपाईँलाई बताउँछु नि कि त्यसको इनिसिएटिभ त प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि भएको थियो नि, कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको थियो नि, स्टेट डिपार्टमेन्ट गएर इनिसियल साइन कहिले भएको थियो?
एसपीपी भनेर
एसपिपी भनेर। इभन एमसिसीको पनि तपाईँलाई त्यहीँबाट सुरु भएको छ। यता पास गर्दाखेरि एकातिर आफ्नो भातृ सङ्गठनलाई सडकमा उतार्ने, लट्ठी खुवाउने, तर पास गर्नेमा सबभन्दा पहिला माओवादीले पास गर्ने।
माओवादी नै लाग्यो।
किनकि जुन दिन डोनाल्ड लूको कन्भर्सेसन भएको थियो अस्ट्रेलियाको क्वाडको बैठकमा आएको बेलामा, संजोगले प्रचण्डजीकै निवास खुमलटारमा म, शेखर कोइराला, नारायण काजी श्रेष्ठ र प्रचण्डजी हुनुहुन्थ्यो। हामीलाई ब्रेकफास्टमा भन्नुभयो, तर डोनाल्ड लूको यति स्ट्रङ दबाब आयो कि हामीलाई उहाँ ब्रेकफास्ट खुवाउने अवस्थामा पनि तुरन्तै गाडी चढेर माधव नेपालजी कहाँ गयो कि ल जे भयो भयो एमएनसिसी पास गरौँ। त्यो व्याख्यात्मक टिप्पणी फेस सेभिङ हो, त्यसले केही लसप जाँदैन, किन त्यसलाई त अमेरिका स्वीकार गर्नु पर्ने, अमेरिका त स्वीकार गरेको छैन। एग्रिमेन्टको व्याख्या आफ्नो एकतर्फी नेपालले गर्नु त्यसको के मतलब
एक्सप्लानेसन त आफ्नो दृष्टिकोण हो,
होइन, त्यो कार्यकर्ताको अगाडि आफ्नो मुख छोप्नलाई भुल्याउनु मात्रै हो।
त्यो भुल्याउने हो, त्यो भुल्याउने मात्र कुरा। अब म अलिकति यहाँलाई छ नि, जस्तो यहाँले भन्नुभएको जस्तो एउटा चिनिया एउटा अमेरिकन, अब म अलिकति भारतसँग हाम्रो संस्कृतिदेखि रोटीबेटीको सम्बन्ध चाहिँ भन्छौँ हामी होइन।
हो हजुर,
भारतले नेपालमा मिसह्यान्डल गरेको कारण पनि त हो नि एन्टी इन्डियन सेन्टिमेन्ट बढ्दै गएको होइन र?
होइन, भारत के हो भने साना साना माइक्रो म्यानेजमा लाग्छ र भारत एउटै छैन। जस्तै आजको दिनमा आरएसएसको एउटा उसको छ, एउटैमा एजेन्डा छ कि जसरी पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने,
रको एउटा छ,
अनि एजेन्सीवालाको एजेन्सी बनाउनु, अनि इन्टेलिजेन्सवालाको एउटा छ।
भारतको पोलिटिसियनहरूको अर्को छ।
दोस्रो कुरा होल एस्टेब्लिसमेन्ट छ कि नेपालको संविधान जाने, संविधानप्रति उनीहरूको कहिले पनि ओनरसिप पनि छैन र त्यसमा उनीहरूले इन्डोर्स गरेका छैन, अहिलेसम्म गरेको छैन।
अब अहिलेको कन्टेक्समा चाहिँ भनिदिनुहोस् कि कुन हाबी छ नेपालमा भारतको चाहिँ, जस्तो पोलिटिकल फोर्स छ कि
हेर्नुहोस्, अनि दुईटै हाबी छन्, परिणाम जिरो छ।
हो? मैले यस कारणले किनभने
किनभने फोर्सको नियम पनि छ नि, एक अर्कोसँग ताना तान गऱ्यो भने इक्विलिब्रियम जिरोमा पुग्छ।
टग अफ वारमा छ,
इक्वल एन्ड अपोजिट फोर्स लागु भयो भने के हुन्छ, एकातिर के हुन्छ भने एस्टेब्लिसमेन्टलाई कि आरएसएसलाई बढी चिरायो भने आफ्नो पोस्टिङ हुँदैन, प्रमोसन हुँदैन। आरएसएस लाग्छ कि हाम्रो सत्ता छ, हाम्रो सरकार छ, हामी जे भन्छौँ हाम्रै कारणले बीजेपी छ, हाम्रै कारणले मोदीजी प्रधानमन्त्री छ, किनकि उसको त्यसो भन्छ।
आरएसएसले त्यसो भन्छ
त्यो हो पनि नेटवर्क उनीहरूको 10-12 करोडको नेटवर्क छ।
देखिन्छ।
दोस्रो कुरा, नेपालमा पनि जति नेटवर्क छ एम्बेसीभन्दा बढी प्यारलल नेटवर्क आरएसएसको छ।
म यहीसँग जोडेर एउटा जस्तो हिन्दूहरूको स्कुलहरू छ नि जति, त्यो नि 123 वटा देखिन्छ हेरौँ हामी।
हो, एकल विद्यालयहरू, गुरुकुलहरू, एकल विद्यालयहरू।
जस्तो जसले चाहिँ के गर्छ भने हिन्दू धर्म प्रचारकलाई चाहिँ फन्डिङ गर्छ अथवा छ नि हाम्रो अथवा अरू खालको सहयोग गर्छ, खालि पैसाको मात्र कुरा नगरौँ होइन, कार्यक्रमै गर्छ। यता मुस्लिमहरूको पनि देखिन्छ, क्रिस्चियनहरूको पनि देखिन्छ, थोरै भएको क्रिस्चियनहरूको चाहिँ यति धेरै प्रभाव छ होइन।
हजुर,
यति धेरै सहयोग गर्ने हिन्दू जसको संस्कृतिमा मिल्छ नि, यसको प्रभाव चाहिँ कम छ।
हो,
के भारतले अथवा दिल्लीले, अब यसलाई भनौँ न, दिल्लीले आरएसएस, इन्डियन एजेन्सी अथवा पोलिटिकल तिनवटालाई युनिफाइड रूपमा हेरेर नेपालको समृद्धि नभएसम्म त उसको समृद्धि नहुने देखिसक्यो नि भारतले। विगत 30 वर्षमा नेपालको अस्थिरतालाई नियन्त्रित अस्थिरतामा राख्दा घाटा उसैलाई भएको देखिन्छ। अनि अब अमेरिकन, प्रो अमेरिकनहरू र प्रो चिनियाहरूको जुन प्रभाव त बढ्दो छ नि त, अमेरिकनको प्रभाव बढ्यो भने त त्यो चिनलाई नि खतरा छ, भारतलाई नि खतरा छ, भने भारतै टुक्रिने ठाउँमा पनि पुग्ने परिस्थिति हुनसक्छ। भने योलाई भारतले कसरी बुझेको छ?
होइन, एउटा कुरा भारत कहिले पनि लङ टर्म स्ट्रेटेजीमा जाँदैन, किनकि जो सुपर पावर हुन्छ त्यसको मात्रै लङ। भारतको जुन फरेन पोलिसी नेपालको कन्टेक्समा या साउथ एसिया कन्टेक्समा एडहक बेसिसमा छ, कन्सिस्टेन्सी छैन। कङ्ग्रेसको सरकार हुँदाखेरि एउटा पोलिसी, बीजेपीको सरकार हुँदाखेरि एउटा पोलिसी, त्यति मात्र होइन। पहिला स्टेट एक्टर हेर्नुहोस्, यसलाई पहिला दुई तरिकाले फरेन पोलिसीमा डिभाइड गरिन्छ, एउटा स्टेट एक्टर, एउटा non state actor. State actor track one diplomacy गर्छ, ट्र्याक टू पनि गर्छ, दुइटै गर्छ, मोड्स अफ अपरेन्डी हो। तर नन स्टेट एक्टर त ट्र्याक वान गर्न सक्दैन,
सक्दैन, उसको लिमिटेसन छ,
लिमिटेसन छ। अब यहाँ के हुन्छ भने होल साउथ एसियाको सम्बन्ध यता मोदीजीको कार्यकालमा अलिकति अप्स एन्ड डाउन भएछ। किन?
कसैसँग सम्बन्ध राम्रो छैन।
कुनै त्यही त भन्यो भने मैले डिप्लोमेटिक भाषामा भने तपाईँले क्लियर भन्नुभयो, कसैसँग सम्बन्ध राम्रो छैन। जसरी दिल्लीमा नै अहिले चर्चाको विषय के छ भने तपाईँलाई म बताउँछु, किन दिल्लीमा मैले पढेको कारणले धेरै साथीभाइ छ कि मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री भएर एकचोटि पनि नेपाल नआइकन कहिले पनि सम्बन्ध बिग्रेन। जे भारतले चाहन्थ्यो त्यही हो, भारतले शान्ति प्रक्रिया चाहन्थ्यो सफल भयो, भारतले 62-63 को आन्दोलन चाहेको थियो सफल भयो, भारतले अनि अन्तिम संविधानको निर्माण गरायो। तर माओवादीको इभन भारतकै बुझ्नु न सहोदरताले त्यो तत्कालीन लेफ्टको सरकार हटाएर खिल्लाजीको सरकार अदालतको प्रधान सरकार बनाएको थियो, त्यसमा लिड रोल भारतकै थियो, अमेरिकनको पनि थियो, तर मेन लिड रोल थियो।
खिलराज रेग्मीको
अनि तपाईँले एउटा कुरा के, तर यताको दिनमा मोदीजी आफै प्राइम मिनिस्टर भएर 5 चोटि नेपाल आउनुभयो, अहिलेसम्म 5 चोटि, दुई कार्यकालमा 5 चोटि आउनुभयो, तर सम्बन्ध बिग्रेकै बिग्रेछ, कहिले पनि सम्बन्ध सुध्रेन। यो थट प्रोसेस दिल्लीमा चलिरहेछ, यो मैले बुझेको छु। अब यसलाई के गर्ने? त्यस कारणले आउँदो दिनमा नेपालसँग या साउथ एसियाको अन्य साना कन्ट्रीहरूसँग भारतको केही, किनकि त्यसको एउटा झल्को उहाँ आफ्नो शपथ ग्रहणमा दिनुभयो, सबै साउथ एसियन कन्ट्रीलाई बोलाउनु भयो। र तपाईँले जुन भन्नुभयो अफ एन्ड कन्भर्सेसनमा कि भारत चाइनासँग जान्छ कि अमेरिकासँग जान्छ, भारत ब्यालेन्स भएर आफ्नो इकोनोमी ग्रो गर्न चाहिरहेछ। पहिले जुन 20 वर्ष पहिला चाइनाको जुन पोलिसी थियो, 30 वर्ष पहिला त्यो पोलिसीमा
देन सापिङको पालाको
के पोलिसी थियो कि पहिला हामी धनी बनौँ, इकोनोमिक पावर बनौँ, पोलिटिकल पावरमा समय वेस्ट नगरौँ, किनकि भारत सरकार अहिले त्यहाँको बिजनेसम्यानले चलाएको हो।
पक्का
किनकि मोदीजी पनि जातको बनिया हो, अमित शाह पनि जातको बनिया, जुन मेन डिभाइडर छ भने चारजना गुजराती मिलेर चलाइरहेछ, दुईजना इकोनोमी चलाइरहेछ, दुईजना सरकार चलाइरहेछ। इकोनोमी अम्बानी र अदानी चलाइरहेछ, सरकार नरेन्द्र मोदीजी र अमित शाह चलाइराखेको छ। यो चारजनाको खेल हो र चारैजना ब्याकग्राउन्डले बिजनेसम्यान हो, ब्याकग्राउन्डले बिजनेस कम्युनिटीको, बिजनेस कास्टको हो। त्यस कारणले इन्डिया अहिले कुनै पनि रिस्क लिने, घाटा सहने काम गर्दैन। नेपालको पोलिटिक्समा उनीहरूलाई जहिले पनि फाइनेन्सियल लस हुन्थ्यो। तपाईँलाई बताउँछु भारतको प्रभाव किन घट्यो भने अब फाइनेन्सियल फन्डिङ गर्ने स्थितिमा छैन, किनकि उहाँहरू आफ्नो बेनिफिट खोज्नु छ। दोस्रो कुरा चाइनासँग पनि एक लेभलमा बढी गरे उनीहरू एक अर्कोलाई कन्टेन गर्न कम्पिटिसन देखाउने जनतालाई आफ्नो विश्वासमा लिँदैन, तर अहिले एक अर्को लड्ने पक्षमा देखिँदैन। किन देख्दैन भने $100 बिलियन एप्रोक्सिमेटली व्यापार पुगेको छ त्यो भारतसँग, भारतको चाइनासँग।
भारत र चाइना छ,
जसरी हाम्रो गाउँघरमा एउटा उखान थियो, विष्णु डाक्टर साहबलाई म भन्छु कि जे न करे बाबु भैया से करे रुपैया, जो मान्छे गर्न सक्दैन त्यो पैसा गर्छ।
पक्का हो
अब आजको दिनमा यो बेस युग भन्छ, यो बेस युग भनेको इकोनोमिक एज हो।
Economic as. म यसलाई ठ्याक्क दुईवटा जोडे पनि, जस्तो चिनको पनि दुईवटा रणनीति छ अहिले पछिल्लोमा।
र हजुर हजुर
उसले एउटा प्रविधिलाई लिएको छ, अर्को अर्थतन्त्रलाई लिएको छ, दुईवटा होइन।
हो हो
सो चिनले अहिले पनि हेरौँ उसको जस्तो उसको काउन्टर अपोनेन्टहरू अमेरिकासँग पनि उसको सम्बन्ध चाहिँ आर्थिक रूपले बाँधेको छ, भारतसँग पनि त्यस्तै छ, रसियासँग पनि त्यस्तै छ, सबैसँग छ।
हो
एउटा जस्तो अब पछिल्लो समय भारतले चाहिँ जब चन्द्रयानले जुन स्पेसमा भारतको उपस्थिति पछिबाट चाहिँ यो जियोपोलिटिकल गेमहरूमा भारतसँग हिजो मित्रता भएका देशहरू पनि केही रूपले भारतको उदयलाई चाहिँ लिएर चिन्तित पनि छन्। तथापि रसिया नै भनौँ हामीले होइन, यो पनि छ।
हो
यो सब परिवेश एकातिर छ। अर्को परिवेश के छ, पाकिस्तानको हामी गोदार बन्दरगाह पनि चिनले सम्झौता गरिसक्यो, उता श्रीलङ्काको हवनटट्टा, मालदिप्सहरू हामीले होइन हेर्दै जाउँ न, बङ्गलादेश पछिल्लो समय अब लफडामा छ, नेपाल भनेको एक हिसाबले सार्क पनि डिसफङ्सन हुँदै जाने, यहाँको अर्गनाइजेसनहरू साउथ एसियन यति ठुलो बजार छ होइन, चिनलाई त भारत त ठुलो बजार हो नि, म्यानुफ्याक्चर त उहीसँग छ होइन, तथापि भारतको पनि म्यानुफ्याक्चर चिनसँग पनि छ, दुइटैको छ, म्युचुअल छ।
हो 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 छ हो छ
बाइल्याटरल ट्रेडमा एउटाले अर्काको बजार प्रयोग गर्नु पाउनुपर्छ, नेपालको ओपन बोर्डरलाई दुइटैले प्रयोग गर्न खोज्दैछ होइन।
हो हो हो।
यो कन्टेक्स्टमा अब भारतले चाहिँ लिने नीति एजेन्सी मार्फत गर्छ कि पोलिटिकल्ली नै गर्छ कि या यहाँले भन्नुभयो जस्तो छ नि ट्रेड मार्फत गर्छ?
हेर्नुहोस्, तपाईँले बडा सान्दर्भिक प्रश्न उठाउनुभयो, किनकि हाम्रो यहाँको राजनीतिज्ञ र अथवा विश्लेषकले त्यो एजेन्डामा पुग्दै पुग्दैन। तपाईँले जुन रियल कोर इस्युमा पुग्नुभयो। एउटा कुरा के बुझ्यौँ भने after the demise of and after the death of Girija Prasad Koirala, Girija Prasad कोइरालाको स्वर्गवासपछि नेपाली कुनै नेताको इन्डियाको कुनै पोलिटिकल नेतासँग सम्पर्क छैन। प्रधानमन्त्रीको रूपमा गएर प्रधानमन्त्री भेट्ने त त्यसलाई सम्पर्क भनिँदैन। अरू दिन प्रधानमन्त्री नभएको पदमा फोनमा कुरा गर्न सक्न हैसियत हुनु पऱ्यो नि, त्यो गिरिजाप्रसाद कोइरालाको थियो, त्यसपछि कसैको छैन।
भनेको अहिलेकोहरू चाहिँ त्यहाँ यसो हैदराबाद जाने, त्यहाँको
हैदराबाद जाने बाइलेटरल मिटिङमा गएपछि त प्रधानमन्त्री प्रधानमन्त्रीसँग भेट्छ नि, तर प्रधानमन्त्री नभएको बेलामा अहिले प्रचण्डजी जस्तै प्रधानमन्त्री, अब मोदीजीसँग फोनमा कुरा गरे पो त पोलिटिकल रिलेसन मानिन्छ नि। शेरबहादुरजी प्रधानमन्त्री हुनु, मोदीजीसँग कुरा गरे पो या अमित शाहसँग, त्यो इङ्गेजमेन्टको मात्र हो, त्यो कुनै रिलेसन त्यसलाई भनिँदैन।
पदीय दायित्व मात्र भयो, पदीय भूमिका मात्र भयो, भएन।
रिलेसन के हुन्छ भने फरेन पोलिसीमा लिडर लिडरको personal relation, personal way of thinking यदि मिल्छ भने, थट प्रोसेस मिल्छ भने त्यसले धेरै काम गर्छ।
अझ भनौँ न पर्सनल नभइकन पार्टीको भए पनि भयो, छैन हो,
किनकि पार्टी त पार्टीको पनि छैन नि, किनभने यहाँको कम्युनिस्ट पार्टी चाइना कम्युनिस्ट पार्टीसँग आफू नजिक पार्छ, तर यहाँको कुन पार्टी आफूलाई बीजेपीको नजिक ठान्छ? बीजेपीले त सबै पार्टीलाई बोलायो, जनमतलाई पनि बोलायो, काङ्ग्रेसलाई पनि बोलायो, माओवादीको पनि पम्फा भूषालदेखि सबै गएकै हुन्, अनि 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 एमालेको पनि विष्णु रिमालदेखि सबै गएकै हो।
सबै गए, टिमै गए
तर रियलमा कसैसँग सिस्टर अर्गनाइजेसन रिलेसन त छैन नि, कहीँ आइडियोलोजिकल म्याचिङ पनि छैन। यहाँको वामपन्थी र त्यहाँको बीजेपीको के म्याचिङ हुन्छ? हुन्छ। यहाँको काङ्ग्रेस र त्यहाँको बीजेपीसँग के म्याचिङ हुन्छ? काङ्ग्रेस आफूलाई सेन्ट्रिस्ट पार्टी भन्छ, त्यो उनीहरू आफूलाई सेन्टर टु राइट भन्छ। यहाँ अरू वामपन्थी सेन्टर टु लेफ्ट हो, किनकि त्यहाँ बीजेपी त राइटिस्ट हो, बीजेपी सेन्ट्रिस्ट पार्टी त होइन।
हो, होइन,
र काङ्ग्रेस त आफूलाई यहाँ छैन। यहाँको कुनै पनि पोलिटिकल पार्टीको पोलिटिकल लिङ्केजेस पनि छैन, मैले भन्न खोजेको हो, मिल्दैन।
त्यसको केमिस्ट्री मिल्दैन।
दोस्रो कुरा, इन्डिया हेर्ने यहाँ दुईवटा तरिकाले हो। इन्डिया सुरुदेखि के भन्छ भने इन्टेलिजेन्स एपरेटसबाट अपरेट गर्छ र प्रेसरको जुन भल्युम छ, प्रेसर ट्याक्टिक्स इकोनोमीबाट छ, ट्रेडबाट छ। किनकि यहाँ पनि कुनै पनि सरकार सफल हुँदैन जब यदि स्मुथ ट्रेडिङ इन्डियासँग हुँदैन भने। ट्रेडिङ दुई थरीको छ, थर्ड वर्ल्डको, थर्ड कन्ट्रीको सामान पनि हामी इन्डियाकै बन्दरगाह युज गर्छौँ, पोर्ट युज गर्छौँ, कलकत्ता गरौँ या विशाखापत्तनम गरौँ।
त्यसमा 10 दिन ढिलो, यदि मनमा लफडा भयो भने मनमा त्यो अलिकति बदमासी हुने बित्तिकै त्यहाँ 10-10 20-20 दिन एकै महिना कन्टेनर हुन्छ, त्यो व्यापारीको त्यसैमा टाट पल्टिन्छ, किन कन्टेनरको त भाडा लाग्छ, सामान ल्याएको। त्यस्तै भन्सार क्लियरेन्समा ढिलो गरिदिन्छ, आउने भए चेक जाँच गर्न अनि अननेसेसरी टाइम बाई गरेरलाई गरिदिन्छ, बोर्डरमा रोकिदिन्छ, इभन इन्डियन प्रोडक्ट नै आउने आउन ढिलो गरिदिन्छ।
पछिल्लो समय अझ अब यसलाई अझ पछिल्लो परिष्कृत रूप भनौँ, यहाँको चाहिँ मेडिकलको इन्ट्रान्स ढिलो गरिदिन्छ, होइन, इन्जिनियरिङको गरिदिन्छ, विद्यार्थीलाई उतै लगिदिन्छ, यहाँ बन्द गराउँछ बोर्डरमा चाहिँ।
हो हो हो
हो, यो कुराहरूलाई छ नि
होइन, त्यति नै यसलाई समग्र रूपमा हेर्नुपर्छ। जस्तै यहाँ कुनै चिज एक्सपोर्ट गर्न थाल्यो, चिया एक्सपोर्ट गर्छ, एक पोइन्टमा गएर रोकिदिन्छ, प्लाइवुड एक्सपोर्ट गर्छ, एक ठाउँमा रोकिदिन्छ, अनि सुपारी एक्सपोर्ट गर्छ, एक ठाउँमा रोकिदिन्छ।
क्वारेन्टाइन लगाइदिन्छ,
या नेपालको अन्य उत्पादन, किनकि यहाँको प्रोडक्सन हाउसलाई डिस्करेज गर्ने, एक्सपोर्टरलाई डिस्करेज गर्ने, या यदि देशलाई निडलिङ गर्नु छ त इम्पोर्टमा पनि डिले गरिदिने, डिस्करेज गरेपछि त यहाँको त सप्लाई सिस्टममा हुन्छ। किनकि भारतले सँग राम्रो रिलेसन नभइकन यहाँको सप्लाई चेन स्मुथ हुँदैन। जस्तै तपाईँलाई म यसको रिलेट कहाँ गर्छु, अमेरिका र चाइना एक अर्को दुदु हातमा नै अलग हुन खोज्छन्, तर तिनीहरूको इकोनोमिक जुन बाध्यता छ, होइन, इकोनोमिक बाध्यता कम्पल्सनमा छ, इकोनोमिक इन्टरडिपेन्डेन्सी।
इथिक्स छ, त्यो इन्टरडिपेन्डेन्सी छ। अब
जसरी अमेरिकाको सप्लाई सिस्टम चाइनामा डिपेन्ड छ,
उसको म्यानुफ्याक्चरिङ हार्डवेयर उसँग छ, सफ्टवेयर उसँग छ, अनि चाइनाको हार्डवेयरले अमेरिकन सफ्टवेयरलाई युज गर्छ।
हो, त्यति नै अरू अरू पनि फलदेखि लिएर राइसदेखि लिएर सबै चाइनाबाट जान्छ। त अमेरिकाको सप्लाई, त्यस कारणले अहिलेको जुन रणनीति अमेरिकाले हालमा के गर्न खोजिरहेछ भने आफ्नो जुन सप्लाई डिपेन्डेन्सी चाइनामाथि छ त्यसलाई डाइभर्सिफाई गर्न खोजिरहेछ कि चाइनामाथि डिपेन्डेन्सी घटोस्। र चाइनाले पनि के गरिरहेछ, आफ्नो बजारलाई डाइभर्सिफाई गर्न खोजिरहेछ, अमेरिकामाथि मात्र नडिपेन्ड, आफ्नो टेक्नोलोजी डेभलप गर्दै जाने। एक पोइन्टमा आएपछि उसले एउटा अलग पावर बनाउन खोज्दैछ। अनि रियलमा तपाईँलाई म बताउँछु, अहिले युनिपोलर वर्ल्ड छ, पहिला बाइपोलर थियो, रसिया र अमेरिका, युएसएसआरमा त रसिया थियो। यो बिचमा धेरै
सिङ्गल सिस्टम भनौँ, सिङ्गल वर्ल्ड सिस्टम भयो,
युनिपोलर वर्ल्ड भन्छ अङ्ग्रेजीमा, युनिपोलर, एक ध्रुवीय विश्व। तर चाइनाको होल एफर्ट्स के भने मल्टिपोलर होइन, चाइनाको अनि होल एफर्ट्स छ बाइपोलर
मल्टिपोलर, सबैसँग बाइल्याटरल रिलेसन बनाउने।
होइन, बाइपोलर भने एउटा ध्रुव अमेरिका लिड गर्छ, एउटा म लिड गरौँ। सुन्नुहोस्, जस्तै पहिला रसिया लिड गर्थ्यो, त्यसमा रसियनलाई अनि नर्थ कोरिया अरू अरूलाई साथ लिन खोज्छ, इभन इन्डियालाई पनि। तर इन्डियाको इन्ट्रेस्ट कहाँ छ? इन्डियाको अहिले रणनीति फरेन पोलिसी केमा छ भने मल्टिपोलर वर्ल्ड होस्।
रसियाको पनि त्यही छ,
हो, मल्टिपोलर वर्ल्ड भएपछि तर चाइना चाहन्छ कि यो दुइटालाई आफू टाङमुनि छिराएर बाइपोलर वर्ल्ड बनाऊ। यहाँ समस्या त्यहाँ छ, तपाईँलाई बताउँछु। अमेरिकन र इन्डियनको relation love and hate relation छ। इन्डियाले अमेरिकालाई छोड्न पनि सक्दैन, किनकि उसको जति इलिट ग्रुप छ, रुलिङ ग्रुप छ, चाहे आर्मी एस्टेब्लिसमेन्ट होस्, चाहे पोलिटिकल एस्टेब्लिसमेन्ट होस्, चाहे ब्युरोक्रेटिक एस्टेब्लिसमेन्ट, उसको छोराछोरी चाइना जान चाहँदैन, अमेरिका जान चाहन्छ, जान्छ।
अमेरिका जान्छ।
टेक्नोलोजी पनि अमेरिकनको हाई छ, त्यो गर्न चाहन्छ। त्यस कारणले त्यहाँको इन्डियाको ruling establishment, ruling elite pro American छन्, प्रो वेस्ट छन्, प्रो वेस्ट पनि भन्छ। बरु अमेरिका पाएन भने लन्डनै जान खोज्छ, सङ्घाई जान खोज्दैन, बेजिङ जान चाहँदैन। त्यस्तै त्यहाँ बाध्यता छ। अर्को, अमेरिकनले उसलाई एलाई होइन फलोवर बनाएर राख्न चाहन्छ। अमेरिकाको प्रब्लम के छ भने उसको बटम लाइन के छ भने चाइना इन्डिया कुनै हातमा मिल्नु हुँदैन। मिल्यो भने के हुन्छ, होल साउथ एसिया र इस्ट एसिया गुमाउँछ, प्रभावहीन हुन्छ। यदि चीन र इन्डिया रियलमा सहकार्य गर्यो भने स्ट्रेटेजिक कोअपरेसनदेखि इकोनोमिक कोअपरेसनदेखि ट्रेडकोदेखि लिएर र पावर ब्यालेन्सलाई पनि
त्यसरी त उसले पान्डा एन्ड पिकक भन्छ नि, होइन, पान्डा एन्ड पिकक भन्छ नि त अमेरिकनहरू।
एक्ज्याक्टली हो। त्यसै कारण म तपाईँलाई के भन्न खोजेको भने कि यो जुन परिस्थिति छ अमेरिकनको एउटी छ कि Nepal is the best location to watch and contain
China and India.
China and India.
म यही बिचमा म ठ्याक्कै
यो जियो स्ट्रेटेजिक लेखा। त्यस कारणले नबुझ्ने भन्छ अमेरिकनको के छ, केही पनि छैन।
हो, म अलिकति यो जियो पोलिटिकल कुरामा एउटा कुरा जोडेँ फेरि यहाँलाई ठ्याक्कै योसँग अलिक सान्दर्भिक हुन्छ भनेर। जस्तो अहिले भारतको आन्तरिक राजनीति भनौँ न, अब ठ्याक्कै अमेरिकाको आन्तरिक राजनीति पनि योसँग जोडिन आउँछ। जस्तो हामीले हेरौँ, जो बाइडन हुँदाको अमेरिकन पोलिसी र ट्रम्प आउने बेलाको अमेरिकन पोलिसी नेपालको लागि कस्तो हुनसक्छ, भारतलाई कस्तो हुनसक्छ, चिनलाई कस्तो हुनसक्छ, एउटा यो ट्रान्जिसनमा छ नि अहिले एउटा यो।
हो
जस्तो भारतमा भर्खरै निर्वाचन भयो, जस्तो बीजेपीको जुन आशा गरेको भन्दा कम सिट आयो, त्यसमा पनि पछिल्लो प्रकरण त युपीको निर्वाचन परिणाम लिएर ठुलो द्वन्द्व पनि भयो त्यहाँ, अमित शाह भर्सेस योगी आदित्यनाथ होइन, यो दुई ए ठ्याक्कै अब त यहाँले भन्नुभएको।
हो, बीजेपी भर्सेस आरएसएस।
अब यसलाई चाहिँ छ नि, अब त्यसको प्रभाव क्षेत्र त हामी हो नि, चाहे अमेरिकाको पनि हो, बाइडनले जित्दा पर्ने प्रभाव ट्रम्पले जित्दा हामीलाई कम पर्न सक्छ एउटा होइन।
हो हो
ठ्याक्कै जस्तो अब यो कुरा चाहिँ फेरि मैले भारतको पहिले यो सकौँ अनि म धर्मको लाइनबाट पनि भन्छु होइन, आरएसएस भर्सेस बीजेपी यहाँले भन्नुभएको होइन, यो दुईटाको अब बताइदिनुहोस् कि यसको प्रभाव हामीलाई चाहिँ अझ थप पर्छ, हामीलाई सहज हुन्छ, यहाँको बुझाइमा के देख्नुहुन्छ?
हो। होइन, एउटा कुरा के भने वर्ल्डको प्रभाव अमेरिकासँग प्रभावित हुन्छ, गाइडेड हो पुरै वर्ल्डको वर्ल्ड अर्डरमै इफेक्ट पर्छ। जुन बाइडेन, जो बाइडेन हटेपछि ट्रम्पको आउन अब अवश्यम्भावी देखिन्छ।
ट्रम्प
खास गरी अस्ति जुन अट्याक भयो अनि बुलेट प्रहार भयो, त्यसपछि उसको पक्षमा धेरै सिम्प्याथिक भोट अगाडि बढेको छ। अहिले आजै मैले एउटा न्युयोर्क टाइम्सको आर्टिकल पढिरहेको थिएँ, डेमोक्रेसीको बारेमै थियो। लिबरल डेमोक्रेसीको स्पेस हराउँछ अमेरिकामा, संस्थाहरू इन्स्टिट्युसनहरू कमजोर हुन्छ ट्रम्पको पालामा, ऊ संस्थाहरूलाई कमजोर गर्छ, आफू बलियो हुन खोज्छ, संस्थाले कमजोर गर्छ। दोस्रो कुरा जुन वर्ल्डमा चेकमेट दिने काम जुन अमेरिकनको थियो, जसरी मलाई लागेको छ बाइडेन हार्ने बित्तिकै अनि अथवा अर्को वर्डमा भनौँ ट्रम्प जित्ने बित्तिकै युक्रेन रसिया वार बन्द हुन्छ, अन्त हुन्छ।
अन्त हुन्छ, रसिया र अमेरिका नजिक हुन्छ,
हो, किनभने वर्ल्डमा रसियादेखि अनि त्यति होइन, हङ्ग्रीदेखि टर्कीदेखि तपाईँ जहाँ पनि देखौँ अनि फिलिपिन्सदेखि सबै या इन्डियादेखि आजको दिनमा लिबरल डेमोक्रेसीको स्पेस घट्दै गइरहेछ, इग्लिटेरियन अनि सोसाइटी हराउँदै गइरहेछ, माइनोरिटीको अधिकार खोज्दै गइरहेछ, डोमिनेन्ट ग्रुपको बोलबाला हुँदै गइरहेछ।
इभन भेनेजुएलाई भनौँ न हामीले,
यो वर्ल्ड अर्डरकै भन्छु म, नेपालको मात्रै भनेको होइन। त्यस कारणले तपाईँलाई म बताउँछु कि मोदीजीको बहुमत नआउनु भने बीजेपीको सिङ्गल बहुमत नआउनु मोदी आफैमा कमजोर न त अहिलेको मोदीजीको पोलिसी र बहुमत यदि आएको भए पोलिसी एकदम कन्ट्रास्ट हुन्थ्यो। अब उहाँले लिबरल, किनभने मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, अनि टङ्क प्रसाद आचार्य फाउन्डेसनले मलाई बोलाएको थियो, मैले भने कम्प्लिट एब्सोल्युट मेजोरिटी नआउनु भनेको, पूर्ण बहुमत बीजेपीको नआउनु भनेको इन्डियाको डेमोक्रेसीको लागि पनि हेल्दी हो, स्वस्थकर हो, र नेपालको डेमोक्रेसीको लागि पनि र यसको इन्टिग्रिटीको लागि पनि। किनकि हामीलाई राम्रा प्राइम मिनिस्टर चाहियो, बलिया प्राइम मिनिस्टर चाहिँदैन, बुझ्नु? हामीलाई प्रस्परस इन्डिया चाहिन्छ, बलियो इन्डिया चाहिँदैन। के हुन्छ भने अनि बलियो हुनलाई प्रस्परसै हुनु जरुरी छैन, तपाईँलाई बताउँ, कमजोर भएन नि।
जरुरी छैन, फरक फरक आयाम
त्यसै कारणले मैले तपाईँलाई के भन्न खोजेको भने कि यो जुन बीजेपी र आरएसएसको अन्तर सङ्घर्ष या मोहन भागवत र नरेन्द्र मोदीजीको पर्सनालिटी क्ल्यास, अमित शाह र योगी आदित्यनाथको पर्सनालिटी क्ल्यासमा नेपाल भारतको थिचो मिचोबाट
त्यही रिलिफ गर।
रिलिभ भएको छ अहिले। न त यहाँको नेताहरूलाई यहाँको सरकारले गडी खाने हुन्थेन, गाह्रो हुन्थ्यो। र यहाँ पनि त्यसपछि किनकि यो भाइस भर्सा हो, जस्तै जुन पछिल्लो सरकारमा यहाँ आरएसएसको प्रभाव थियो, अहिलेको बीजेपी कोलिसन सरकारमा अब नेपालमा आरएसएसको प्रभाव त्यति रहँदैन।
जुन तरिकाले आरएसएसको मान्छेहरू नेताहरूलाई गएर धम्काउने, ब्युरोक्रेट्सहरूलाई धम्काउने, सबैलाई भन्ने कि तपाईँलाई आइजी बनाइदिन्छु, तपाईँलाई प्रमोसन गराइदिन्छु, तपाईँलाई पोस्टिङ बनाइदिन्छु, तपाईँलाई सांसदको टिकट दिलाइदिन्छु, तपाईँलाई मन्त्री बनाइदिन्छु, जुन
यो आरएसएसले गर्थ्यो कि यो एजेन्सीले गर्थ्यो?
होइन, पहिला एजेन्सीले गर्थ्यो, आज 10 वर्ष पहिला। यता मोदी राजमा आरएसएस गर्थ्यो। यही तपाईँहरू नभए जस्तै तपाईँलाई बताउँछु, नेपाली हाम्रो हाफ खाकी लगाएर लाठी काँधमा राखेर ड्रम बजाएर जुलुस निकाल्ने कम्युनिटीमा पर्दैन, त्यो हाम्रो समुदायको चिन्तन होइन। तर तपाईँले विगत 10 वर्षमा देख्नुहुन्छ, चाहे वीरगन्जमा होस्, चाहे भारदामा होस्, चाहे चितवनमा होस्, म 10वटा भिडियो तपाईँलाई देखाइदिन्छु। त्यो आरएसएस इन्स्टिगेटेड कुरा थियो। त आरएसएस कब बलियो हुन्छ? जब उसको सरकार बलियो हुन्छ। किनकि यहाँको नेता र यहाँको टप ब्युरोक्रेट्सलाई के भनेको थियो कि मोदीजी यहाँको जाने बाटो हाम्रै थ्रु हो, हामी हाम्रो अनुसार गऱ्यो भने तिमीलाई मोदीजीले राम्रो मान्छ, मोदीजीलाई भेट्छ। यो मिथ हो, not reality. त्यसैमा नेपालीहरूको अल्प ज्ञान दिल्लीको बारेमा मैले फेरि हरेक क्षेत्रमा अल्प ज्ञान भनिनँ, नेपाल भारत रिलेसनमा अल्प ज्ञान र भारतको सिस्टमको बारेमा नबुझेको कारणले जहिले पनि यहाँ भ्रमित हुन्छ, मिथमा चलिरहेको हुन्छ।
अब म यही विषयमा जोडेर एउटा कुरा राखौँ है त यहाँलाई, जस्तो अलिक प्रश्न पारिदिनुहोस् कि जस्तो भारतमा जस्तो अब धर्मको बारेमा यो आरएसएस र हामीले बीजेपी नछुटाइकन धर्मको बारेमा हेर्दा पनि हामीले जस्तो शङ्कराचार्यहरू राम मन्दिर उद्घाटनमा गएनन्, किनभने त्यहाँ शिवलाई मान्ने शङ्कराचार्यहरू छन्, योगीहरू शिवलाई मान्छन्। दक्षिण भारतमा अझ युजली मोदीहरू चाहिँ फेरि वैष्णवलाई वैष्णव विष्णु मान्छन् होइन। त्यो दुईवटा धर्मको पनि दुईवटा स्कुल छ नि, त्यसको क्लास चाहिँ भारतीय राजनीतिमा कति देखिन्छ?
छ
जस्तो हाम्रो धर्म फेरि धेरै जसो चाहिँ के छ, शैव बेस छ होइन, त्यसको प्रभाव हामीलाई त पर्छ कि पर्दैन?
हो हो।
यो अलिकति, किनभने यो धर्म र बीजेपी अनि त्यसपछि यहाँले भन्नुभएको आरएसएससँग राखेर हाम्रोमा एउटा कल्पना छ कि एउटा होइन, एउटा उटोपियन आर्ग्युमेन्ट छ नि, त्यसलाई पनि जोडेर छ नि, यसलाई अलिकति प्रश्न पारिदिन्न।
फेरि एउटा कुरा के भने तपाईँले पुरा सही प्रश्न उठाउनुभयो। इन्डियामा विभिन्न पन्थ पनि छ, विभिन्न पनि छ, जस्तै रामानन्दी पन्थ पनि छन्, जुन शिवायत पनि छ भने शिवलाई मान्ने, अनि त्यस्तै राम को मान्ने
शिव राम मान्ने र विष्णु मान्ने एउटा भए
हो। किनकि उत्तर भारत राम मान्ने हो, खास गरी मेडिटेरियन स्टेट भनेको युपी बिहार हाइली पपुलेटेड छ, त्यसको प्रभाव यता शिवको प्रभाव कम छ।
यो कम छ।
तर उत्तराखण्डमा शिवको प्रभाव बढी छ, त्यसै कारण बद्रीनाथ, केदारनाथ, उता माथि अमरनाथ।
उत्तराखण्ड शिवको प्रभाव नाथहरू छ
साउथको आफ्नै छ, साउथ नर्थ भारतसँग कनेक्टेडै छैन, न लिङ्ग्विस्टिकली न इकोनोमिकली इन्टिग्रेट छैन, रिलिजियसली हो।
छैन, न रिलिजियसली ठ्याक्कै अपोनेन्ट छ फेरि होइन।
र तर के हुन्छ भने अनफर्चुनेटली त्यहाँ पपुलेसन कम छ, त्यसले भारतको प्रधानमन्त्री दिन सक्दैन। एउटा नरसिंह राव अपवाद बाहेक, तर नरसिंह राव वेल स्पोकन हिन्दी बोल्थ्यो, 12-14वटा भाषाको ज्ञान थियो, त्यो बाहेक भारतको लामो प्राइम मिनिस्टरको रूपमा कुनै पनि साउथ इन्डियन भएन। एचडी देवगौडा भयो एकदम मोमेन्ट्री, छोटो कालको लागि, न त most of the Indian prime minister Hindi बेल्टको छ, नर्थ इन्डियाको छ। वाजपेयीदेखि चन्द्रशेखरदेखि राजीव गान्धी, इन्दिरा गान्धी, इभन नरेन्द्र मोदी आफ्नो स्टेट छोडेर बनारसलाई बेस बनाउनु कारणै त्यही हो, बनारस कन्स्टिट्युन्सी बनाउने, किनकि उसले गुजरातलाई रिप्रेजेन्ट गर्दैन, रियलमा गुजरातलाई रिप्रेजेन्ट गर्छ, तर देखाउनुलाई पनि उसले युपीलाई रिप्रेजेन्ट गर्छ, बनारसलाई रिप्रेजेन्ट गर्छ, काशीलाई रिप्रेजेन्ट गर्छ।
हो
तपाईँलाई बताउँछु। त्यस कारणले त्यो नेपालमा दुईटा प्रभाव आउँछ, दुईटा प्रभाव। एउटा हामी शिवलाई मान्छौँ, अर्को हामी देवीको रूपलाई मान्छौँ। किनकि ब्रिटिसले के गर्यो भने गोर्खा रेजिमेन्टलाई लडाकु बनाउनलाई देवीको उपासक बनायो। त्यस कारणले यहाँ उग्रतारा देवी, शैलेश्री देवी लिएर यहाँ तपाईँ ठाउँ ठाउँमा देख्नुहुन्छ, यहीँ दक्षिणकाली शक्तिपीठ हो, दक्षिणकालीदेखि बङ्गलामुखीदेखि लिएर यो जुन त्रिपुरा सुन्दरीदेखि लिएर तपाईँ सबै ठाउँ मौलाकाली, अनि तपाईँ शक्तिपीठ हो।
धेरै छन् शक्तिपीठहरू भनौँ न, सबै सबै शक्तिपीठहरू।
यहाँ शिवको माने हलेसी महादेव र या पशुपतिनाथ छोडेर तपाईँ धेरै शिवायत देख्नुहुन्न। तपाईँ काठमाडौँ अनि बेस्ट गर्नुभयो, यहाँ बढी शक्तिको पुजारी छन्। शक्तिको पुजारी लड्नको लागि, लड्नलाई प्रेरित दिन्छ कि मा शक्ति दिउँ, मलाई लड्न शक्ति दिउँ। त्यो ब्रिटिसको डिजाइन थियो। त्यस कारणले हरेक ब्रिटिस रिजिमकै अनि बेलामा नेपालको डाइरेक्ट नभए पनि इन्डाइरेक्ट त उसकै प्रभावमा थियो। हरेक डाँडामा अनि शक्तिपीठको मन्दिर छ, डाँडा डाँडामा।
शक्तिपीठहरू
फेरि चाहे मनोकामना देख्नुहुन्छ, चाहे जुनसुकै शक्तिपीठ तल
पाथिभरादेखि सबै छ नि।
सबै हिँडेर जाने। त्यो पनि एउटा त्यसको तपाईँले भन्छ सोसियोलोजिकल एस्पेक्ट र रिलिजियस एस्पेक्ट यसलाई अलग गर्न सकिँदैन, किनकि यसले शक्तिपीठले नेपालको सोल्जरहरूलाई लडाकु बनाउँछ। त्यस कारण हरेक आर्मी ब्यारेकमा त्यहाँ देख्नुहुन्छ शक्तिपीठ रहन्छ, हरेक दसैँमा बलि चढाउँछ आर्मी पुलिसमा। तपाईँ हेर्नुहोस्, त्यो that is not necessary, तर हाम्रो परम्परागत त्यही चिजमा भएछ। त्यस कारणले इन्डियाको सांस्कृतिक प्रभाव यहाँ हिजोको दिनमा जस्तो पर्थ्यो बलियो मोदीको बेलामा, अहिले कोलिसनको सरकारको मोदीको बेलामा त्यति पर्दैन, विदिन इन्डिया पनि पर्दैन। र जुन भित्रको कन्ट्राडिक्सन छ, पर्सनालिटी क्ल्यास, मैले भने नि कि चारजनाको पर्सनालिटी क्ल्यास, अनि Modiji Mohan Bhagwat, they are same age, same year date of birth, एउटा आरएसएस प्रमुख हुन्छ त अर्को सरकार प्रमुख छन्।
अब म
त्यस्तै who will be the successor of Narendra Modi? RSS चाहन्छ कि योगी आदित्यनाथ होस्, किनकि RSS don't like Amit Shah, र मोदी चाहन्छ कि अमित शाह होस्, किनकि उसको हरेक सही र गलत काममा सक्छ।
यसमध्येमा को बलियो देखिन्छ? अहिलेको पछिल्लो प्रकरणमा को बलियो देखिन्छ?
जनतामा योगी आदित्यनाथ बलियो छ, किनकि योगीनाथको आफ्नै हिन्दू वाहिनी सेना थियो युपीमा, त्यो आरएसएसभन्दा अलग, र आरएसएसको सपोर्ट छ। पावरमा अमित शाह बलियो देखे, दुईटै कुरा फरक होला।
अब म दुईटा घटनालाई जोड्छु है। जस्तो यसपालिको बाढी, कोशीको बाढीमा 56वटा ढोका खोलेको कुरा कसैलाई पनि समाचारै आएन, एकैपटक खोलियो। पहिले पहिले त्यसमा धेरै भारतले चाहिँ छ नि बिहारको बाढीलाई हेरेर राख्थ्यो।
हो
त्यसको कुनै जियोपोलिटिकल मिनिङ छ? जस्तो अहिलेको कोइलेसनमा चाहिँ के छ भने बिहारका चाहिँ हाम्रो नीतिश कुमारको सरकारले चाहिँ छ नि, नीतिश कुमारले चाहिँ सरकारलाई चाहिँ छ नि अहिलेको बीजेपी सरकारसँग कोलिसन छ नि, उनको नीतिश कुमारको धेरै चाहिँ नेपाल मामलामा स्वार्थ भएका कारणले त्यसलाई चाहिँ खोलियो र त्यसले चाहिँ आफै व्यवस्थापनमा चाहिँ धेरै बिहारमा डुबायो नि 2 करोड जतिलाई।
छ
त यो त्यो लेन्सले हेर्न मिल्छ कि यसलाई सामान्य घटनाको रूपमा हेर्न मिल्छ?
होइन, त्यो लेन्सले मिल्दैन। के हुन्छ भने नीतिश कुमारको या भनौँ कुनै पनि स्टेटको नेपालको पोलिसीमा खासै स्टेक छैन। अलिकति योगी आदित्यनाथको किन थियो, किनकि धर्मभन्दा पनि अर्को छ, गोरखनाथ मठको गुठीको जग्गा 550 बिघा नेपालमा पनि छ, नवलपरासी तपाईँलाई पता होला।
धर्मको कारण बाबा मठको अर्को एउटा यहीसँग जोडेँ मैले यो,
दोस्रो कुरा, खास गरी नवलपरासीभन्दा पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु यिनीहरूको नेताको काठमाडौँमा धाउनुभन्दा उनीहरू गोरखपुर धाउनुहुन्छ र म्याक्सिमम् लखनऊसम्म। तपाईँ देख्नुहुन्छ यहाँको नेताहरू गएर लखनऊमा फोटो खिचाएको या गोरखपुरमा फोटो खिचाएको तपाईँ धेरै यदि माइन्युटली हेर्नुभयो भने त्यो नेताको दौड दिल्लीसम्म छैन। मैले जिल्ला भने नवलपरासी, अब त दुईवटा भइसक्यो, नवलपरासी पूर्व र पश्चिम, रूपन्देही, कपिलवस्तु, इभन तपाईँले बाँकेसम्म भन्न सक्नुहुन्छ। फेरि कैलाली कञ्चनपुरको दौड दिल्लीसम्म छ, किन उनीहरूको नजिक त्यहाँ पर्छ। यिनीहरूको दौड बाँकेसम्मको दौड कहाँ हुन्छ? यहाँको सांसदहरू हेर्नु न कहाँ गइरहेको हुन्छ, लखनऊ गइरहेको हुन्छ, गोरखपुर मठमा आशीर्वाद लिन गइरहेको हुन्छ।
म योसँग अर्को एउटा जोडेर यहाँले जुन गुठीको कुरा उठाउनु भयो नि, जस्तो हाम्रो जानकी मन्दिरको गुठी चाहिँ भारतमा जस्तो जानकीको विवाह गरेर पठाएको भने जुन हाम्रो छ नि कथा भनौँ, इतिहास जे भनौँ, जे भन्दा पनि त्यहाँ जनकले सीतालाई बिहा गरेर पठाउँदाखेरि उसको दरबारमा काम गर्ने मानिसको पनि व्यवस्थापन गरेर पठाउने चलन थियो होइन, यो नयाँ संविधान आउनु अगाडि।
हो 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 हो
र त्यहाँको एउटा बस्तीको जमिन किनेर राम मन्दिरमा अयोध्यामा चाहिँ काम गर्नको लागि चाहिँ मानिसहरू पठाउने चाहिँ हिजो चलन थियो र त्यहाँको रसदहरू पनि हाम्रो राम जानकी मन्दिरले चाहिँ व्यवस्थापन गर्ने प्रचलन थियो यो पुरानो।
हो, पुरानो
अहिले यो नयाँ संविधानपछि छैन भनेको त्यो जमिन त आखिर हिजो राजा जनकले किनेको भन्ने एउटा प्रचलन छ नि होइन।
त्यो छैन।
त्यो धर्म कूटनीति भनौँ न हामीले।
हो
अब मैले अब योसँग जोडेर किन भने अहिले यहाँले गोरखनाथको पनि कुरा उठाउनु पनि होइन।
हो,
अब नेपाललाई भारतले चाहिँ अर्थनीतिबाट त हेर्छ हेर्छ, अर्थ राजनीतिबाट त हेर्छ हेर्छ, धर्म कूटनीति बलियो भन्ने प्रबल सम्भावना चाहिँ कतिको छ?
मलाई लाग्दैन, किनभने नेपाली सोसाइटी जुन छ त्यो धर्मको नाममा पोलराइज हुने सोसाइटी छैन। उनीहरूले टेस्ट पनि गर्यो, मक टेस्ट भन्छ या ड्राई टेस्ट भन्छ। जस्तै मधेसमा हिन्दू मुस्लिमको दङ्गा गराइयो, त्यो इन्स्टिगेटेड थियो, त्यो नेचुरल थिएन। किन म मधेसको एउटा जनप्रतिनिधि बोल्दैछु मधेस, किनकि हाम्रो सोसाइटी यस्तो मिक्सअप छ र हामी कट्टर हिन्दू छैनौँ, हामी सनातनी मान्छौँ।
हिन्दू
अनि किनकि यहाँ जुन अदर धर्मलाई डाइरेक्ट कन्फ्रन्ट गर्दैन, च्यालेन्ज गर्दैन। इन्डियामा के हुन्छ भने ठाउँ ठाउँमा जहाँ मुस्लिम डोमिनेटेड एरिया छ त्यहाँ रिलिजियस कम्युनल वारहरू भइरहेको हुन्छ, रिलिजियस वारहरू भइरहेको हुन्छ। हिन्दू धर्म, हिन्दू र मुस्लिमको ठाउँ ठाउँमा झडप दङ्गाहरू भइरहेको हुन्छ। तर Nepal is not for that. तपाईँलाई बताउँछु, यहाँ तपाईँलाई बताउँछु, यहाँ फेरि हिन्दू डोमिनेन्स आफ्नो तरिकाले भनिन्छ, तर के जनजाति आफूलाई हिन्दू ठान्छ? ठान्दैन।
आफ्नै आफ्नै अलग,
बुद्धिस्ट आफूलाई हिन्दू ठान्छ?
आफ्नै छ, अलग पहिचान छ,
त्यही त। त्यस कारणले नेवार आफूलाई हिन्दू ठान्छ,
त्यसमा मिक्सअप छ, कुनै हिन्दू पनि छन् कुनै बुद्धिस्ट पनि छन्,
हो कि होइन? त्यसपछि मुस्लिमको, त्यस कारण तपाईँलाई बताउँछु कि मधेसको सोसाइटीमा अलिअलि प्रभाव पर्ला, किनकि युपी र बिहारको स्पिल ओभर इफेक्ट मधेसमा पर्छ, त्यसलाई मैले डिनाइ गरिनँ। तर ओभरअल नेपालमा त्यो पर्दैन। जति गरे पनि धर्मको नाउँमा पोखरामा दङ्गा हुँदैन, धर्मको नाउँमा काठमाडौँमा दङ्गा हुँदैन, धर्मको नाउँमा हुँदैन, सुर्खेतमा हुँदैन, हुन्छ त्यहाँ बुझ्नु डडेलधुरामा हुँदैन।
सोलुखुम्बुमा हुँदैन। म अब यससँग एउटा जस्तो हाम्रो तराईको 22वटा जिल्लामा छ नि अधिकांश बजेट पुलको डिजाइनसम्म चाहिँ के हुन्छ, भारतले चाहिँ आफ्नो स्वार्थ अनुकूल खोज्छ भन्ने एउटा आम भाष्य छ कि तराईमा। अब यहाँ त त्यही समुदायलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन।
हो,
यस्तो माइक्रो म्यानेजमेन्टमा लागेर भारत नेपालको माइक्रो म्यानेजमेन्टमा जस्तो विश्वविद्यालयले मेडिकल कलेजमा कति विद्यार्थी भर्ना गर्छ, कहिले इन्ट्रान्स गर्छ सम्मको पनि माइक्रो म्यानेजमेन्टमा चासो गरेर यत्रो ग्लोबल पावरको रूपमा विकास भएको अमेरिका, अर्को शक्ति राष्ट्रको रूपमा शक्ति अर्थतन्त्र बनेको चीन, उदाउँदो रसिया, रसियाको पनि नेपालमा उत्तिकै इन्ट्रेस्ट छ नि पछिल्लो दिनमा होइन।
यताको दिनमा
यसलाई चाहिँ भारतले व्यवस्थापन चाहिँ कसरी गर्छ?
होइन। एउटा कुरा के भने जब अमेरिकन एग्रेसिभली नेपालमा आउन थाल्यो, चाइनाले एक्लै कन्टेन नगरेको कारणले चाइनाले रसियालाई रिक्वेस्ट गर्यो, किनकि नेपाल चाइनाको रिलेसन कहिले पनि धेरै डिपर पनि छैन, धेरै कामकाजी पनि छैन।
सपोर्ट पनि छ।
तपाईँलाई म बताउँछु, त्यहाँ यहाँ पुरानो कम्युनिस्ट पार्टीको इतिहासमा तपाईँले यसको लागि भिजिट गर्नुपर्छ। अनि पुरानो कम्युनिस्ट पार्टीको इतिहासमा रिभिजिट गर्दाखेरि के देखिन्छ भने जतिसुकै लेफ्ट लिडर या उसको शुभचिन्तक कहाँ पढ्न जान्थ्यो? रसिया पढ्न जान्थ्यो, बेजिङ कोही पढ्न जान्थेन।
रसिया पढ्न जान्थ्यो थिएन,
यता माओवादीको प्रादुर्भाव भएपछि, माओवादीको सरकार आएपछि अब चाइना पनि जान थाल्यो। याद गर्नुहोस्, 63 सालभन्दा पहिला त्यति चाइना जानेको सङ्ख्या त्यति थिएन र लेफ्ट त झँदै थिएन। त्यसै कारण अहिले पनि माओवादीमा चाइनाको फाउन्डेसन छ, तर एमालेमा छैन। मैले तपाईँलाई सुरुमै त्यो कुरा मैले क्लियर गरेँ। काङ्ग्रेसमा त छँदै छैन, एक दुईवटा इन्डिभिजुअल होला, तर एज ए पार्टीगत समग्रतामा उसको बढी प्रभाव छैन। त्यस कारण जब चाइनाले अमेरिकालाई एक्लो कन्टेन नगर्नेपछि उसले रसियनको हेल्प लिन खोजिरहेछ, रसियन यहाँ अगाडि लिड गर्न खोजिरहेछ। रसियन लिड गर्दाखेरि चाइनाले फाइदा के छ? रसियन लिड गर्दाखेरि इन्डियाले डिस्टर्ब गर्दैन, भारतलाई न्युट्रलाइज गर्छ।
भारतलाई न्युट्रलाइज गर्न सकिलो
आफै चाइना आउँदाखेरि भारत पनि एग्रेसिभली आउँछ, अमेरिकालाई साथ दिन्छ। तर त्यही लिडरसिप यदि यहाँ रसियनले लिन थाल्यो भने त्यसपछि हुन्छ। जस्तै तपाईँलाई बताउँछु, मुस्लिम कम्युनिटीको कुरा तपाईँले उठाउनुभयो। मुस्लिम कम्युनिटीको जुन डिफ्रेन्ट गल्फ कन्ट्री छ अथवा डिफ्रेन्ट अनि ओपेक भन्छ, अनि आयल प्रडक्सन कन्ट्रीहरू भन्छ अथवा इस्लामिक कन्ट्री, अनि तपाईँलाई बताउँछु कि जति इस्लामिक कन्ट्रीहरू छन् उसले आफ्नो लगानी नेपालमा साउदीको थ्रु अथवा कतारको थ्रु गर्छ।
मध्यपूर्व भनौँ न हामीले, तराईमा धेरै छ,
पहिला पाकिस्तानको थ्रु गर्थ्यो, तर पाकिस्तान ड्यामेज भएपछि पाकिस्तान अमेरिकन प्रभावबाट हटेर चाइनाको प्रभावमा जाने बित्तिकै अहिलेको दिनमा जस्तै तपाईँलाई बताउँछु कि अमेरिकनको जस्तै अस्ति भर्खर कतारको राजा आएको थियो, त्यसको आफ्नो इन्ट्रेस्ट हो। यहाँ के हुन्छ भने आइसोलेटेड ढङ्गले समग्रमा हेर्नुपर्छ कि अमेरिकनले कुन कुन बटन थिच्छ, बटनमा त कुन कुन कन्ट्रीलाई यहाँ मोबिलाइज गर्छ, युरोपियनदेखि अरब एमिरेट्सदेखि लिएर आखिर दुबई, सिङ्गापुर, यिनीहरू त
अमेरिकन क्याम्पभित्रै छन्,
आफ्नो अमेरिकन सेटेलाइट कन्ट्री हो, अमेरिकन प्रभावको सेटेलाइट कन्ट्री हो, सेटेलाइट सहर हो। त्यहाँ जे पनि गर्न छुट छ त्यो रको भित्र, तर त्यो अमेरिकनलाई जानकारी दिनुपर्छ। जस्तै मानौँ न, त्यही मनी लन्ड्रिङ सिग्नेचर त स्विसले गरेको छैन नि, यहाँ चाहिँ दुबईले गरेको थियो, त्यो इभन सिङ्गापुर पनि गरेको छैन।
इभन मध्यपूर्वले गरे होइन,
त्यस कारण जो पनि ब्ल्याक मनी, किनकि वर्ल्डको ब्ल्याक मनीबाट नै दुबई र सिङ्गापुरको उदय भएको, तपाईँले एउटा कुरा, या स्विजरल्यान्डको पनि, किनकि अधिकांश राख्नेले मर्छ, त्यो पैसा लिन जाँदैन।
गरेका छन्, उदय भएको त्यो पक्का
50%भन्दा बढी पैसा त्यही कन्ट्रीमा डिपोजिट भएर समाप्त हुन्छ। तर ऊ अरू देशको त ब्ल्याक मनी रहन्छ, करप्सनको पैसा हुन्छ, चाहे बिजनेसम्यानको होस्, चाहे लिडरको होस्, चाहे ब्युरोक्रेट्सको होस्, चाहे सिक्युरिटी इस्टाब्लिसमेन्टको होस्। यो जुन ट्रेन्ड छ, मैले तपाईँलाई सुरुमै भने कि अहिले वैश्य युग छ, अर्थतन्त्रमा कसैले नोक्सान पाउन चाहँदैन, त्यो बर्दाश्त गर्दैन। दुईवटा कन्सर्न, सिक्युरिटी कन्सर्न र इकोनोमिक कन्सर्न। अब इकोनोमिक अर्थतन्त्र ट्रेड मार्फत पनि हुन्छ, एक्सपोर्ट इम्पोर्ट मार्फत पनि हुन्छ, इन्भेस्टमेन्ट मार्फत पनि हुन्छ, यसको विभिन्न आयाम छन्।
आयामहरू छन्।
अनि त्यस कारणले मैले के भन्न खोजेको भने, तर डिटर्मिन दुइटै छ। डिटर्मिन गर्ने आफ्नो इकोनोमिक इन्ट्रेस्ट हार्म हुनु हुँदैन, आफ्नो सिक्युरिटी इन्ट्रेस्ट हार्म हुनु हुँदैन। बरु आफ्नो जुन कम्पिटिटर छ त्यसको सिक्युरिटी इन्ट्रेस्ट हार्म होस्, इकोनोमिक इन्ट्रेस्ट हार्म होस्, यसमा लागेको हुन्छ।
अब म अलिकति जस्तो पछिल्लो समय अर्थतन्त्रमा हेर्नु, तेलबाट अर्थतन्त्र बिस्तारै पानीमा सिफ्ट हुँदैछ।
हजुर हो,
कतारको राजाको नेपाल भ्रमण भनौँ, रसियाको नेपाल इन्ट्रेस्ट भनौँ, त्योसँग जोडिन्छ, भारतको पनि।
भारतको पनि, भारतको यहाँ हाइड्रोमा इन्ट्रेस्ट छैन, पानीमा मात्र इन्ट्रेस्ट।
अब म तपाईँलाई यो दुईवटा कुरा, यो म पानीको विषय चाहिँ म आफूले पनि अध्ययन गरेर खोजेको हुनाले, जस्तो सतलजबाट प्राप्त हुने पानी बाहेकको पानी त भारतको लागि त ड्राई एरिया छ नि त, होइन? हेरौँ न हामीले उसको हाम्रो जियो इन्जिनियरिङ हेर्दा देखिन्छ, होइन?
हो हो।
नेपालको पानीलाई भारतले यो धेरैवटा गेम मार्फत लानुभन्दा नेपालले र भारतले बाइल्याटरल बसेर नेपालको पानीमा भारतको स्वार्थलाई पनि पुरा गर्ने, होइन, र नेपाललाई पनि बेनिफिट दिने कि उसको मात्र मोनोपोली गर्नु भएन। यसमा चाहिँ भारतले इनिसिएसनले छिटो हुन्छ नि एउटा, होइन? यसमा चाहिँ भारत कहिले पनि यो जाँदैन र हुँदाहुँदै यसले यो समय अवसर गुमाउँदै जान्छ कि भन्ने पनि देखिन्छ नि त, त्यसैले वार पनि हुनसक्छ भनेको यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
होइन, मैले यसलाई यसरी बुझेको छु भने भारतको एउटा सुपेरिटी कम्प्लेक्स
हाम्रो इन्फेरिटी कम्प्लेक्स छ
होइन, तपाईँलाई बताउँ, भारतको सुपेरिटी कम्प्लेक्स छ, हाम्रो इन्फेरिटी कम्प्लेक्स छ। भारतलाई एउटा के ओभर कन्फिडेन्स छ कि नेपालको पानी जान्छ कहाँ, सबै त हाम्रै आउँछ, नेपालको क्षमता छैन रोक्न, नेपालको पानी हिमाल तडेर त चाइना त जाँदैन, नेपालको पानी त्यो रसा त जाँदैन, किनकि त्यो अहिले प्याकिङ गरेर रसा कतार पठाउने त अहिलेसम्म नेपालको हैसियत पुगेको छैन। त्यसको लागि त टेक्नोलोजी चाहियो नि, त्यसको लागि इकोनोमी चाहियो। त्यस कारणले यहाँको पानी कौरीको भाउ या बिना मूल्य तिरेर भारत लान चाहन्छ, एउटा इन्ट्रेस्ट त्यहाँ छ। जस्तै तपाईँलाई बताउँछु, हाइड्रोमा इन्ट्रेस्ट भएको त अहिलेसम्म नेपालमा हाइड्रो पावर डेभलप थियो, त्यो जुन पञ्चेश्वरकै 5,500 मेगावाटको प्रोजेक्ट छ, अनि त्यही त 5600 जति छ, 6000 मानौँ तपाईँकै कति वर्ष हो?
6000।
1996मा एग्रिमेन्ट भएको,
30 वर्ष त क्रसै गरिसक्यो होइन,
ठ्याक्कै 30 वर्षमा। 30 वर्षमा अहिलेसम्म डिपिआर पनि बनेको छैन। कि नेपालको चाहनाले नबनेको कि इन्डियाको चाहनाले नबनेको? इन्डियाले नचाहेको तपाईँलाई बताउँछु। तर पानी त गइरहेको छ, महाकालीको पानी त गइरहेछ नि।
होल्डै गरेर छ।
साधारण त्यसै कारणले
यो विषय फेरि म अलिकति यहाँसँग किन जोडिनँ,
तपाईँलाई बताउँछु, वाजपेयीजीको पालामा इन्डियामा दुईटा उहाँको एम्बिसियस प्रोजेक्ट थियो, महत्वाकांक्षी परियोजना जम्मा दुईटा थिए। वाजपेयीजीले गोल्डन क्वाड्रिलेटरल रोडको कुरा, माने चारवटा चतुर्भुज बनाएर कलकत्ता टु सिधै दिल्ली हुँदै श्रीनगरसम्म जाने, दिल्ली टु सिधै बेङ्गलोर लास्टमा पोइन्टमा जाने, अनि चारैतिरबाट अनि चतुर्भुज आकारको अनि रोडको विस्तार हुनुपर्छ। अर्को रिभर लिङ्किङ प्रोजेक्ट
प्रोजेक्ट थियो त्यो त ब्रिटिसहरूबाटै अध्ययन भइसकेको हो होइन,
हो, तपाईँलाई बताउँछु। र त्यसमा भारत सरकारले काम पनि गर्यो, तर यति महत्वाकांक्षी परियोजना छ, यति पैसा यसमा लाग्ने छ कि भारतको इकोनोमीले एलाउ गरेन।
गरिरहेछ।
रोडमा सफलता प्राप्त गर्यो।
म यही विषय जोडेँ,
अब उसको दोस्रो सफलता प्राप्त गर्नु भनेको पानीमा, रिभर लिङ्किङ प्रोजेक्टमा हो।
म ट्याक्कै
अब हाम्रो एउटा सानो रिभर लिङ्किङ गर्दैछ अनि मेराइन डाइभर्सन
हो, म मरिन पनि ऊ पनि छ, जस्तो अर्को पनि छ, जस्तो भेरीको पानी बबाई अप्रत्यक्ष त्यो पनि छ, र अर्को हाम्रो कालीगण्डकीको पानी तिनाउ त्यो पनि हो। यो तिनवटा चाहिँ स्ट्राटेजिकली आएको छ। जस्तो पानी, अब मैले यहाँलाई यही जोडेँ है, भारतको पिउने पानी सर्टेज छ। जस्तो अहिले भनौँ उसको जल तथा प्रकोप मन्त्रालयले निकालेको वेबसाइटमै बाई 2027मा दक्षिण भारतमा चाहिँ 2-3 महिना चाहिँ क्रोनिक वाटर सर्टेज हुन्छ भन्दैछ।
छ।
त्यो त परै जाउँ, हामी अहिले भर्खर हेरौँ बिहारमै र हाम्रै तराईमा पनि पानी
हाम्रै तराईमा वीरगञ्ज जनकपुरमा पानीको सर्टेज भइसक्यो, किन वाटर टेबल त एकदम तल गइसक्यो, पहिलाको ह्यान्ड पाइपहरू काम गर्दैन।
सर्टेज भइसक्यो, तल गइसक्यो होइन। भनेको यसको लागि चाहिँ हामीले चुरेदेखि सबै पानीका लागि चाहिँ हामी मात्र, त्यस कारणले अमेरिकाले पनि यो अहिले पछिल्लो समय चाहिँ क्लाइमेट चेन्ज भनेर उसले पनि ठुलै इन्भेस्टमेन्ट त्यही पानीका लागि गर्न खोज्दैछ एउटा होइन, यो रणनीतिक रूपले।
हो
रसिया पनि नेपालमा पानीका लागि आउन खोज्दैछ, किनभने उसले हाम्रो पानीबाट चाहिँ उसले ग्रिन हाइड्रोजन उत्पादनको सहज बाटो खोज्दैछ, उसँग प्रविधि छ, हाम्रो पानी मिनरल फ्री छ होइन, यो दुईटा छ।
हो
भारतको पिउने पानी हो। अब अर्को फेरि ड्याम डिप्लोमेसी भनेर चाहिँ चिनले काम गरिरहेको छ होइन, जबकि उसले पृथ्वीको गति नै परिवर्तन हुने खालको प्रोजेक्ट बनाइरहेको छ होइन।
बनाएर छ। हो।
उत्तर कोरिया र दक्षिण कोरियाको पनि त्यही ड्यामकै हो नि। उत्तर कोरियाले आफ्नो ड्याम खोल्यो भने सियोल हाराहारी 3 देखि 5 फिट पानी हुन्छ होइन। भनेको चीन पनि नेपालको पानीलाई ड्यामै बनाएर थुनेर पर्यो भने एकैपटक खोलिदिएर भारत डुबाउने होइन, त्यो पनि रणनीति उसको पनि छ। भनेको यी यावत कुराले हामी चाहिँ यो यति धेरै अवसर भएको पानीका लागि चाहिँ न अमेरिकासँग कुरा गर्छौँ, न रसियासँग गर्छौँ, न चीनसँग गर्छौँ, न भारतसँग गर्छौँ। अनि हामी शासकीय स्वरूप बदलेको बदलै गर्छौँ, हाम्रो जीवनशैली कमजोर बनाउँछ। यसलाई चाहिँ यहाँले चाहिँ एउटा उपाय सोलुसनको रूपमा नि यो बहुआयामिक पानीलाई कसरी प्रयोग गर्न सकिन्छ?
होइन, एउटा कुरा के तपाईँले एकदम सिरियस इस्यु, किनकि यसको बारेमा मैले 2002मा एउटा किताब पढेको थिएँ, हार्वर्डको प्रोफेसरले लेखेको थियो कि 2050सम्म वर्ल्डमा वार या कन्फ्लिक्ट फर इनर्जी या इनर्जीको फर्म भनेको थियो, पेट्रोलियम, नेचुरल ग्यास यिनीहरू। आफ्टर 2050, अब आएको 26 वर्षपछि कन्फ्लिक्ट इन the world yeah war in the world for water, वाटरको ले आउने दिनमा वार हुन्छ। त्यो उहाँले त्यो किताब हामी पिएचडी गर्ने दरमियानमा पढाएको थियो, हार्वर्डको प्रोफेसरले लेखेको। अनि त्यति अनि होइन, अहिले ठ्याक्कै तपाईँलाई भने जस्तै नेपालको स्थिति त्यही छ, तर नेपालमा लिडरसिप छैन, लिडरसिप स्टेबल, गभर्मेन्ट स्टेबल छैन। अब हिजै अस्ति फ्रान्सको डेलीले के लेखिदिएछ कि नेपाल च्याम्पियन फर the, अब अनि 15 वर्षमा 14वटा सरकार, अब 15 वर्षमा 5 वर्ष पनि एउटा सरकार नचलेपछि पोलिसी बनाउन सक्दैन।
अस्थिर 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 च्याम्पियन, विश्व च्याम्पियन भयो।
जस्तै अहिले नै तपाईँलाई म बताउँछु, यसपालिको नीति कार्यक्रममा जलस्रोत मन्त्रालयले के भनेको थियो कि हामी चुरे क्षेत्रमा विभिन्न वाटर रिजर्भायर बनाउँछौँ, पौन्ड पौन्ड जस्तै
छैन, बजेटमा छैन,
नीति कार्यक्रममा भन्यो, बजेट नदियो होला मुखले त नीति कार्यक्रम पढ्नुहोस्, नीति कार्यक्रममा त्यो भनेको थियो।
बजेटमा छैन
किनकि पानी हामी रोक्यो भने चुरेमा यदि अलिकति रिजर्भायर बनायो भने कम्तीमा वाटर टेबल आइन्छ।
त आइहाल्छ।
चुरोको विनाश हाम्रो लागि सबभन्दा ठुलो
हाम्रो मात्र होइन भारतको पनि हो हजुर, त्यो चाहिँ
आउने दिनको च्यालेन्ज हो। त्यसबाट हाम्रो तराईका पुरा जमिन मरुभूमि हुने, बगर हुने र जति बेला पनि बाढीको खतरा हुने, बाढीबाट पनि गाउँ बगाउने, बगर पनि हुने, कृषि नहुनु पाउने, किन पानी नभएपछि कृषि कसरी हुन्छ? वाटर बिना कृषि हुन सक्दैन।
त्यो एउटा इको सिस्टमै छ।
दोस्रो कुरा, जुन तरिकाले दलीय आबद्धताले गिटी क्रसरको सञ्चालन भइरहेछ, नदीको बेडैमा या चुरेको दोहन भएछ, राजस्व नाम मात्रको आउने तर आफ्नो राजनीतिक दलको कार्यकर्तालाई खुलम छुट दिएको छ, चाहे काङ्ग्रेस एमाले माओवादीसम्म कुनै पार्टी अछुतो छैन। तपाईँले हेर्नु छ भने म डाक्टर साहबलाई के आग्रह गर्छु, एक दिन आएर तपाईँ नखुमा बस्नुहोस् 8 बजेपछि, हजारौँ टिपर 8 बजेदेखि 10 बजे त्यहाँ क्रस गर्न सक्दैन गाडीमा पनि, मान्छे हिँड्यो भने त कुन टिपरवाला कता उसलाई एक्सिडेन्ट गराइदिन्छ।
ए
त्यति स्पिडमा र यति नम्बर अफ टिप्पर चल्छ, सबै अवैध, कहीँ लिगलाइज छैन। त्यो के हुन्छ नि, हाम्रो देशमा जुन अवैध अनि या भनौँ न प्यारलल इकोनोमी या ब्ल्याक इकोनोमी
त्यो त सहकारीदेखि भुटानी प्रकरणसम्म देखिसक्यो होइन।
देखि, त्यही मैले भने त्यसलाई जबसम्म रेगुलराइज गर्दैन, जस्तै सहकारीलाई म सुरुदेखि भन्छु रेगुलेट गर्दैन,
सहकारी रेगुलेट त नि अहिले देखिएको भन्दा नेताको कालो धन नै सहकारीमा छ। जब ब्याङ्कको भन्दा ट्रान्ज्याक्सन सहकारीको धेरै हुन्छ भनेपछि
पहिले सहकारी विदाउट रेगुलेटरबाट खोल्नै दिनुहुन्थेन, म सहकारीको पक्षमा होइन।
होइन, हेरौँ न हामीले। र अब म अलिअलि समय अलिक कम छ, म अलि अन्त अन्ततिर पनि मलाई दुईवटा मेरो प्रश्नै छ।
हजुर,
एउटा अस्ति भर्खर रञ्जित रेकोले लेख्नुभएको उहाँ लेखको विषयमा होइन, इकोनोमिक टाइम्स, त्यो एउटा छ।
इकोनोमिक टाइम्समा मैले पढेको छु।
अर्को चाहिँ मलाई यो सायद कि रावलको होइन, हाम्रो रावलको दुईटा लेखले के बताइरहेछ भने अहिलेको सरकारको ओनरसिप दक्षिणले लिएको छैन, त्यसको दुइटैको सल्युसन भनौँ न एब्स्ट्र्याक्ट त्यति छ। बताइदिनुहोस् अहिलेको सरकारमा भारतको स्टेक कति प्रतिशत छ, कि यो यसको विरुद्धमा छ?
होइन, भारतले अनकन्डिसनली मधेसी दलहरूलाई जुन पठायो नि, मधेसी दलको जुन रिप्रेजेन्टेसन छ नि त्यही हो, खासै स्टेक छैन।
छैन। भनेपछि यो सरकार
अब इङ्गेज गर्ने बेग्लै कुरा हो, हरेक सरकार एकअर्को निरन्तरता हुन्छ, इङ्गेजमेन्ट हुन्छ, तर यो अनि अमेरिकन युरोपियनको स्टेकमा बनेको सरकार हो। एमसिसीबाट बिआरआईलाई झट्का दिने बनेको सरकार,
अब पछिल्लो समय भारत र चीन नजिक हुने सम्भावना अहिले यहाँले बताइसक्नुभयो, त्यो सम्भावना देखिन्न।
किनकि त्यहाँ मैले भने नि दिल्लीको जुन रुलिङ एलिट छ त्यो अमेरिकासँग नजिक छ। जसै तपाईँलाई बताउँछु यहीँ किन अमेरिका सफल हुन्छ, त्यो तिनटामा अमेरिकनको धेरै प्रभाव छ।
अब गोरखपुरको
सुप्रिम कोर्ट अनि युरोपियन अमेरिकन भनौँ, एउटै बास्केटमा राखौँ अलग अलग, सुप्रिम कोर्ट, नेपाल आर्मी र मिडिया,
तिनवटा
तिनटामा अनकन्टेन्सस प्रभाव इन्फ्लुएन्स छ अमेरिकाको।
अमेरिका
त्यहाँ चाइना कम्पिटै गर्न सक्दैन, इन्डिया कम्पिटै गर्न सक्दैन हो।
नेपालको
जसको ज्वलन्त उदाहरण छ, भर्खर भारतको सुप्रिम कोर्टको जुन चिफ जस्टिस आउनुभएको थियो र नेपालको सुप्रिम कोर्टको बिचमा एउटा अनि एमओयु साइन हुनु थियो, भएन।
भएन।
त्यो फेरि चाइनिज हस्तक्षेपले भएको होइन, अमेरिकन हस्तक्षेपले नभएको, युरोपियन हस्तक्षेपले नभएको। हामी यो लेभलमा यदि हामी बुझ्दैन भने हामी कहीँ पनि पुग्दैन।
अब मलाई करिब करिब अब अन्तिम प्रश्न छ, जस्तो बेचन झा पक्राउ परे, त्यसको जियोपोलिटिकल मिनिङ के एउटा
हजुर, होइन, बेचन झा पक्राउ परेको होइन, बेचन झालाई पक्रेर सुपुर्दगी गरेको, सुपुर्दगी सन्धि नहुँदा पनि नेपाललाई गड्डा चौकीमा ह्यान्डओभर गरिएको।
पारिएको सुपुर्दै गरिएको, जस्तो अब यसले नि हो अब जस्तो भनौँ न, यसलाई चाहिँ बताइदिनुहोस् कि बेचन झाले
बेचन झा म तपाईँलाई बताउँछु, काङ्ग्रेस र माओवादीको सरकार बनाउनुको लागि काङ्ग्रेस लिडरसिप शेरबहादुरजी या आरजु देउवालाई बार्गेन गर्नको लागि, ब्ल्याकमेल गर्नको लागि लागेको हो, तर ओभर रिएक्सन भयो।
अमेरिकनले त्यसलाई ट्याप गर्थ्यो होइन,
अमेरिका ओभर रिएक्सन भएर सिधै शेरबहादुरजी आरजुजी कुनै पार्टी गएको होइन, सिधै बालकोटमा गएर प्रधानमन्त्री सुम्पिनुभयो।
जस्तो पब्लिकली भनेको यो जस्तो नक्कली भुटानी प्रकरण र यो गिरिबन्धु भनेर शरणार्थी बन्धु भन्ने एउटा त्यो गठबन्धन भएको छ नि,
हजुर, होइन, त्यो मैले हेरिरहेको छु, त्यो सोसल मिडियामा भाष्य छ, तर मैले एउटा कुरा के भने, मैले बारम्बार तपाईँलाई भनेको छु, त्यो यथार्थ हो। नेपालमा खालि सत्ताको सरकारकोमा भ्रष्टाचार छैन, सर्वदलीय भ्रष्टाचार छ, अल पार्टी करप्सन छ, कन्सेन्ससको करप्सन छ। त्यसमा कुनै पनि पार्टी नेता पार्टीको सामान्य मान्छे कुनै सांसद जेल गयो त्यो मान्छेलाई नठान्नुहोस्।
यसलाई त अझ यस्तो यस्तो भाष्य भन्दो रहेछ, कोही एउटा कुनै काम गराउने मान्छे पहिले बालकोट जान्छ, त्यहाँबाट डिल हुन्छ, त्यसले बुढानीलकण्ठलाई फोन गरिदिन्छ।
होइन, मैले अस्ति भने पनि थियो, अहिले तपाईँको मार्फत पनि हुन्छ, 20 जना बिचौलिया छ, त्यसलाई नथुनिकन यदि कानुनै बनाएर मृत्युदण्ड नदिकन नेपाल स्थिर हुन सक्दैन। 20 जना बिचौलियाले यो देशलाई हल्लाइराखेको हुन्छ, नेताहरूलाई हल्लाइराखेको हुन्छ, विदेशीलाई हल्लाइराखेको हुन्छ।
समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको सरकार परिवर्तन, व्यवस्थामा आएको दरार र यो अस्थिरताको जड, यसको आन्तरिक र बाह्य कारणहरू। हामीले जियोपोलिटिकल कारणलाई चाहिँ धेरै खोज्ने प्रयत्न गऱ्यौँ। आजको कुराकानी आजलाई यति नै। अर्को नयाँ कार्यक्रममा नयाँ अतिथिका साथ आउने नै छौँ। हस्त, धन्यवाद।